हाम्रो त अब घरै छैन।
त्यो त प्रिय दर्शकवृन्द, जुन 4 तारिकको एउटा भीषण भलपैह्रो पहाडमा आएको थियो, त्यस समय हाम्रो GP2 अन्तर्गत समरीपानी बिचगाउँमा पनि धेरै क्षति भएको थियो र तपाईँहरूले चाल पाइसक्नु भएको छ। र विशेष गरेर हाम्रो समरीपानीमा चाहिँ एउटा घटना पनि घटेको थियो। यहाँ जुन फ्रेममा देखिरहनु भएको भाइ, उहाँलाई धेरै चोट लागेको थियो र उनको घर पनि अहिले छैन, उनको घर पुरैपुरी पुरेको छ र धेरै दिनसम्म उनी हस्पिटल बसेपछि अहिले हस्पिटलबाट छुट्टी भएर घरमा आएको हामीले पाएका छौँ। र यो घडीमा उनीसँग हामी धेरै बात गर्न पनि त्यति सकेका छैनौँ, किनभने परिवारको आफ्नो घर पनि छैन अनि सँगसँगै बाबा पनि अलिकति बिसन्चो नै अलिक प्यारालाइज जस्तो पनि भन्ने हामीले सुनेका छौँ, जस्तो होइन उहाँलाई प्यारालाइजै प्राय प्राय घोषित गरिसकिएको छ। र यस्तो अवस्थामा तपाईँ हामीले जति पनि उहाँहरूलाई सहयोग गरिरहेका छौँ, गर्न सकिरहेका छौँ, त्यो कम्ती नै हुन्छ र उहाँहरूलाई यति बेला धेरै कुरोको खाँचो छ र सबैभन्दा ठुलो कुरो एउटा पुनर्वासको पनि खाँचो छ। उनीहरूसित घर पनि छैन र आज यो म्यानेजर समरीपानीको म्यानेजर बङ्गलोको छेउमा यो जुन एउटा डिस्पेन्सरी अफिस थियो, यो अफिसमा अहिले बसिरहनु भएको छ। यो अफिस पनि यदि नभएको भए अथवा कमान चलिरहेको अवस्था भएको भए उनीहरूको कस्तो हालत हुने थियो, यो तपाईँहरू हामीले सोच्न सक्छौँ। र यहाँ भाइसँग केही कुरो गरिरहेको छु। भाइ, तपाईँको शुभ नाम के हो?
कुणाल तामाङ।
कुणाल तामाङ है।
हजुर।
बाबा पनि प्यारालाइज हुनुहुन्छ है।
हजुर हजुर।
बाबाको नाम चाहिँ के थियो?
कुशल तामाङ।
हजुर, कुशल तामाङ है।
कुशल तामाङ। हजुर।
तपाईँहरू समरीपानी बिचगाउँको हुनुहुन्छ र कति दिन हस्पिटल बस्नुभयो तपाईँ?
हजुर। म 25 दिन।
25 दिन हो कि?
हजुर।
कहाँ कहाँ पो बस्नुभयो तपाईँ? सिलगढी नै बस्नुभयो है?
होइन, म इडेन।
इटेनमा बस्नुभयो?
हजुर।
सिलगढी जानु पर्यो?
हजुर, जानु परेन।
जानु परेन, सबै सिलगढी दार्जिलिङमै भयो कि?
हजुर। हजुर हजुर।
अलिकति बताइदिने, कति बेलातिर घटना भयो, किन त्यस्तो खालको चोट लाग्यो, कहाँ लागेको छ चोट?
यहाँनिर।
त्यो हातमा लागेको छ है, खुट्टामा है?
हजुर, अन्त खुट्टामा। हजुर।
किन लाग्यो चोट त्यस्तो चाहिँ, कसरी लाग्यो?
त्यो बट्टलहरूले काट्यो पुरा।
बोतलहरूले काट्यो है।
हजुर हजुर।
अन्त तपाईँहरूको घर यसरी माथिबाट पहिरो आएको होइन?
हजुर हजुर।
पहिरो आउँदाखेरि चाहिँ तपाईँ निक्लिनु भयो बाहिर?
हजुर, होइन, म घरभित्रै थिएँ।
घरभित्रै थियो है?
हजुर, घरैसँग लगेको मलाई।
घरैसँग नै त्यसरी चेप्टिनु भयो कि?
हजुर हजुर हजुर।
अनि तपाईँ हस्पिटल कति दिन भन्नुभयो?
25।
25 दिन है।
हजुर।
अहिले कस्तो छ अवस्था? अहिले साह्रै छ कि?
अहिले अलिक साह्रै छ नि। हजुर।
अनि त्यो समयमा तपाईँले हस्पिटलमा बस्दाखेरि चाहिँ तपाईँलाई को कोले सहायता गर्यो, को को भेट्न आयो?
भेट्नु त कोही आएन।
कोही आएन है?
अह, कोही आएन।
ठुलो ठालो कोही आएन भेट्नु है?
खालि चौहान साहब मात्रै आउनुभयो।
चौहान चाहिँ आउनु भएको थियो।
हजुर।
चौहान भन्नाले हाम्रो राजेश चौहान सर होइन?
हजुर, उहाँ मात्रै आउनुभयो, अरू कोही आउनु भएन।
राजेश चौहान आउनुभएको थियो है।
हजुर।
अनि त्यति बेला त अब त्यहाँनिर इडेन सरकारी हस्पिटल मात्र भनेर भएन, दबाई पानी त प्रायः सबै नै किन्नुपर्छ है, के गर्नुपर्छ।
हजुर। हजुर, हो, डल्लै किन्नु पऱ्यो। हजुर, हो।
त्यसको खर्चहरू चाहिँ के कस्तो परेर तपाईँले जुराउनु भयो?
होइन, हाम्रो चौहान साहबले गरिदिनु भयो डल्लै।
चौहान साहबले नै सबै गरिदिनु भयो है।
हजुर हजुर।
तपाईँहरूको त्यहाँ खानु दबाई पानीमा केही खर्च लागेन है?
दबाई पानी मात्रै लाग्यो हो, अन्त स्टिल चाहिँ फ्री लगाइदिनु भयो चौहान साहबले।
ए अपरेसन भएको छ नि त होइन?
हजुर हजुर।
अपरेसन स्टिल लगाएको छ है।
हजुर हजुर।
त्यो खर्चहरू चाहिँ सबै चौहान सरले नै उहाँबाट नै गरिदिनु भयो कि?
हजुर, चौहान सरले एकदम। हजुर, अन्त जिटेको नानाले गरिदिनु भयो।
ए हो।
हजुर।
अनि उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु होइन।
धन्यवाद है।
हजुर।
कस्तो अवस्था भयो त्यति बेला? घर पनि थिएन, आफू हस्पिटलमा, बाबा आमा यहाँनिर है, कस्तो हुन्छ अवस्था है, मन कस्तो हुन्छ, कतिको चाहिँ अब मन रुन्छ है, आफूलाई घरको पनि पिर हुन्छ, आफू पनि अशक्त है, आफूलाई पनि दुखिरहेको हुन्छ है।
हजुर, केही छैन। हजुर हजुर। हो नि। हजुर। हजुर। हजुर, हाम्रो हजुर, एक त अब हाम्रो घर छैन होइन, घर अब पाइदियो भने क्ल्याम भइदियो भने हो, खुसी छु म हो।
र अहिले त अब प्राय सबै नै हामीले सुन्दाखेरि सरकारी तौरबाट पनि अनि एनजिओहरूले पनि सहायता गरिरहेछ, खाना पिना लुगाफाटा है।
हजुर हजुर हजुर। हजुर।
वास्तवमा अब तपाईँहरूको त घरै छैन है।
हजुर, घरै छैन।
तपाईँ के भन्नुहुन्छ, एउटा बिमारी पनि हुनुहुन्छ अघि, एउटा भिक्टिम्स हुनुहुन्छ। हजुर
मेन हाम्रो त अब घरै बनाइदियोस् भन्छु म, अरू त म केही मान्दिनँ हो, घरै मात्रै भन्नु चाहन्छु नि।
हजुर हजुर हजुर। घरै है।
हजुर, घरै।
घर चाहिँ अब टोटली नै केही पनि छैन, त्यो भत्रा सबै अलिअलि रहेको पनि तोडेर चाहिँ बनाउनु पर्छ है।
हजुर, केही छैन। हजुर हजुर हजुर।
हजुर, अनि अरू केही भन्नु छ कसैलाई?
अरू त छैन।
अहिले कस्तो छ अवस्था? अहिले साह्रो हस्पिटल जानुपर्छ है।
अहिले त साह्रै छ, अब भोलि हस्पिटल जाउँ भनेको। हजुर हजुर।
काम कुरो गर्नु केही सकेको छैन है, सक्दैन है।
हजुर, सक्दैन। हजुर हजुर।
कति वर्ष पुग्नु भएको?
म 18।
18 वर्ष है।
हजुर।
घरमा त के घरको अवस्था, बाबा पनि अब त्यस्तो भन्नुभयो अलिअलि, आमा पनि त्यस्तो है, आमा अब आमाले के गर्ने, त्यति कमाउने मान्छे पनि छैन होइन।
हजुर। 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 छैन। हजुर, छैन।
प्रिय दर्शकवृन्द, यहाँ कुणाल तामाङ सम्रीपानीको जो एउटा इन्जोर हुनुहुन्छ, उहाँलाई धेरै दिन हस्पिटल राखेर आज यसरी घरमा ल्याइयो। घर के भन्नु, उहाँहरू यो राहत शिविरमा बसिरहनु भएको छ र उहाँको दुखेसो, उहाँको जुन प्रकारको पिर मर्का थियो तपाईँले सुन्नुभयो। र आज जति पनि पीडितहरू छन्, यो भिक्टिम्सहरू छन्, उनीहरूलाई सबैले सहयोग गरिरहेका छन्। उहाँहरूप्रति पनि उनीहरूले आभार व्यक्त गर्छन्। तर सबैभन्दा ठुलो कुरो उहाँहरूलाई जसले घर गुमाएका छन् उनीहरूलाई पुनर्वासको नै आवश्यकता छ भन्ने चाहिँ अब बुझिन्छ अथवा सुनिन्छ। यो सत्य कुरो पनि हो र सबैको भनाइ एकै छ कि हामीलाई अब घर चाहिन्छ। सबैले सहयोग गरेको छ, उहाँहरूलाई धन्यवाद। सँगसँगै अब घरको पनि प्रबन्ध चाहिँ सरकारले गरिदियोस् भन्ने चाहिँ उहाँहरूको भनाइ छ।